हेडिङमा बहुत इम्पोर्टेन्ट छ इन्ट्रान्सपट्टिबाट हेर्दाखेरि यो क्वेसन पनि हामीले आज हेरेर त एकदमै धेरै के गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। मैले के लेखेँ, काइनेटिक थ्योरी अफ ग्यास भनेर लेखेँ। काइनेटिक थ्योरी अफ मैले के लेखेँ, ग्यासेस भनेर लेखेँ। Kinetic theory of gases. यसमा हेर त काइनेटिक थ्योरी अफ ग्यासमा अब हेर त यो पुरै हामीलाई पोइन्टहरू चाहिँदैन, म बुझाउँछु मात्रै हुन्छ, बुझाउँदा मात्रै हुन्छ, हुन्छ नि यस भन प्लिज। बुझिएन भने त लेखाउँला लास्टमा, नत्र बुझिन्छ जस्तो लाग्छ मलाई। अब हेर है त, ग्यास जुन छ नि, ग्यासमा के हुन्छ, very large number of minute particle हुन्छ। याद गर, मैले के भनेको छु, एकदमै सर्टकटमा लेखेँ। यो ग्यास जुन छ, ग्यासमा के हुन्छ भने त, ग्यासमा के हुन्छ, ग्यासमा के हुन्छ मलाई बताउन सक्छौ? ग्यासमा के हुन्छ भने त very large number of minute particle हुन्छ। ग्यासमा के हुन्छ भने त, ग्यासमा भेरी लार्ज, ग्यासमा के हुन्छ, very large number of के हुन्छ, माइन्युट पार्टिकल हुन्छ। के हुन्छ भने त लार्ज नम्बर अफ के हुन्छ, माइन्युट, लार्ज नम्बर अफ के हुन्छ, माइन्युट पार्टिकल हुन्छ। माइन्युट के हुन्छ र त, माइन्युट पार्टिकल्स हुन्छ। हो, ग्यासमा भएको लार्ज नम्बर अफ माइन्युट पार्टिकल्सलाई हामीले के भन्छौँ, मलिक्युल भन्छौँ। बुझिन्छ के भनिन्छ रे, मलिक्युल भनिन्छ। एकचोटि फेरि याद गर, ग्यासमा के हुन्छ, large number of minute particle हुन्छ, जसलाई हामीले के भन्छौँ, मलिक्युल भन्छौँ। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अर्को सेकेन्ड पोइन्टमा मैले यहाँ लेख्दैछु, यो मलिक्युल जुन छ नि, ग्यासको मलिक्युल, ग्यासको मलिक्युल भनेको याद गर, मलिक्युल्स अफ ग्यास भनेर लेखेँ मैले यहाँ, मलिक्युल्स अफ ग्यास। याद गर, मैले के लेखेँ यहाँ, मलिक्युल्स अफ ग्यास के हुन्छ न त, molecules of gas are so small. Molecules of gas के हुन्छ न त, एकदमै के हुन्छ, एकदमै के हुन्छ, के हुन्छ न त, एकदमै स्मल हुन्छ। मलिक्युल अफ ग्यास एकदमै स्मल हुन्छ भने त्यसको याद गर, त्यसको एक्चुअल भोल्युम के हुन्छ न त, त्यसको एक्चुअल भोल्युम के हुन पुग्छ भने त नेग्लिजिबल हुन पुग्छ। त्यसको एक्चुअल भोल्युम के हुन्छ न त, नेग्लिजिबल हुन्छ। के हुन्छ न त, नेग्लिजिबल हुन्छ, नेग्लिजिबल हुन्छ, नेग्लिजिबल। याद गर, as compare with, मैले यहाँ लेखेँ as compare with total volume of gas, as compared with total volume of gas, total at as total volume of, as compared with मैले के लेखेँ यहाँ, as compared with total volume of gas. के लेखेँ मैले यहाँ, total volume of gas. मैले के भनेको छु, ग्यासमा large number of minute particle हुन्छ, जसलाई हामीले के भन्छौँ, मलिक्युल भन्छौँ। र त्यही मलिक्युल के हुन्छ, एकदमै सानो हुन्छ। त्यही मलिक्युल एकदमै सानो हुन्छ भने त्यसको भोल्युम हामीले के गर्छौँ, नेग्लिजिबल गर्छौँ, नेग्लेक्ट गर्छौँ as compare to the total volume of gas. Total volume of ग्यासको कम्पेरिजनमा याद गर, मलिक्युलको भोल्युम हामीले नेग्लिजिबल गर्छौँ। यसको एउटै रिजन, मलिक्युल भनेको के हुन्छ, एकदमै स्मल हुन्छ। अर्को याद गर, यो मलिक्युलहरूमा के हुँदैन त, एट्र्याक्टिभ फोर्स हुँदैन। याद गर, ग्यासको मलिक्युलमा एट्र्याक्टिभ के हुँदैन, एट्र्याक्टिभ फोर्स हुँदैन। एट्र्याक्टिभ फोर्स हुँदैन नि ग्यासको एउटा मोलिकुलले अर्को मोलिकुललाई एट्र्याक्सन गर्दैन। ग्यासको एउटा मोलिकुलले अर्को मोलिकुललाई एट्र्याक्सन गर्दैन भने याद गर, त्यो मोलिकुलहरू के हुन्छ, इन्डिपेन्डेन्ट टु इच अदर। त्यो मोलिकुलहरू के हुन्छ न त, इन्डिपेन्डेन्ट Independent to each other. के हुन्छ न त? इन्डिपेन्डेन्ट टु के हुन्छ? इच अदर हुन्छ। Independent to each other. के हुँदो रहेछ न त? Independent to each other. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर, यो मलिकुल्सहरू जुन छ नि, यो मलिकुल्सहरू के हुन्छ न त? जुनसुकै डिरेक्सनमा पनि के हुन्छ? एकदमै फास्ट के हुन्छ न त? मुभ हुन्छ। याद गर, मैले के भनेको छु? मलिक्युल्सहरू, ग्यासको मलिक्युल्सहरू, याद गर मैले के लेखेँ? ग्यासको मलिक्युल्सहरू के हुन्छ? ग्यासको मलिक्युल्सहरू के हुन्छ? भेरी फास्ट मुभ हुन्छ। ग्यासको मलिक्युल्सहरू के हुन्छ? एकदमै छिटो, भेरी फास्ट, भेरी फास्ट के हुन्छ? मुभ हुन्छ। याद गर, जस्तै यो एउटा ग्यासको मलिक्युल हो, जुनसुकै डिरेक्सनमा पनि ग्यासको मलिक्युलहरू एकदमै छिटो के हुन्छ? मुभ हुन्छ। Gas molecules moves in any direction very fast. बुझिन्छ? जुनसुकै डिरेक्सनमा पनि ग्यास मलिक्युलहरू के हुन्छ न त? एकदमै फास्ट के हुन्छ? मुभ हुन्छ। एकदमै फास्ट के हुन्छ? मुभ हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एकदमै छिटो के हुन्छ? के हुन्छ? हेर त के हुन्छ भने त फास्ट के हुन्छ? मुभ हुन्छ। र याद गर, यसले डिरेक्सन पनि चेन्ज गर्दैन, तर कुनै वालमा यसरी ठोकियो भने मात्रै, कुनै वालमा ठोकियो भने मात्रै के हुन्छ न त? त्यसले डिरेक्सन चेन्ज गर्छ। अदरवाइज के गर्दैन? डिरेक्सन पनि चेन्ज गर्दैन। मलिकुलर कोलिजन भनेको के हुन्छ? पर्फेक्टली इलास्टिक हुन्छ। मलिकुलर कोलिजन भनेको पर्फेक्टली इलास्टिक हुन्छ। मैले के भने? मलिकुलर कोलिजन जुन छ नि, मलिकुलर कोलिजन भनेको के हुन्छ? पर्फेक्टली के हुन्छ न त? मलिकुलर कोलिजन भनेको के हुन्छ न त? पर्फेक्टली के हुन्छ न त? पर्फेक्टली के हुन्छ? इलास्टिक हुन्छ। पर्फेक्टली इलास्टिक हुन्छ। मैले के छु? मोलिकुलहरू जुनसुकै डिरेक्सनमा पनि फास्ट मुभ हुन्छ भनेको त्यसको के हुन्छ भनेको ऱ्यान्डम मोसन हुन्छ भनेको नि त, ऱ्यान्डमली मुभ हुन्छ भनेको होइन र, ऱ्यान्डमली मुभ हुन्छ भनेको। अब याद गर, मलिकुल्सको, याद गर, मोलिकुलर कोलिजनहरू perfectly, molecular collision perfectly elastic हुने कारणले गर्दाखेरि there is no loss of kinetic energy. मैले के भने यहाँ? There is no loss of kinetic energy. मैले के लेखेँ? There is no loss of, मैले के लेखेँ? काइनेटिक इनर्जी लेखेँ। त्यो पनि हामीले याद गर्नु पर्यो। There is no loss of kinetic energy. अब याद गर, यदि कुनै या सपोज मानौ यो एउटा कुनै कन्टेनर हो, यो एउटा कुनै के हो? कन्टेनर हो। अब याद गर, यो कन्टेनरमा यसरी ग्यास मलिक्युलहरू ठोकियो भने, यसरी ग्यास मलिक्युलहरू ठोकियो भने बल्ल के हुन्छ? प्रेसर एक्जर्ट हुन्छ। के हुन्छ न त? प्रेसर क्रिएट हुन्छ भनेको। प्रेसर के हुन्छ न त? प्रेसर एक्जर्ट हुन्छ भनेको। याद गर, मलिकुलहरू, ग्यासको मलिकुलहरू कुनै कन्टेनरमा ठोकियो भने बल्ल त्यहाँ के हुँदो रहेछ? प्रेसर एक्जर्ट हुँदो रहेछ। यो कुरा हामीले याद गर्नु पर्यो। अनि याद गर, डिफ्रेन्ट मलिक्युलहरू के हुन्छ? डिफ्रेन्ट भ्यालोसिटीमा के हुन्छ? मुभ हुन्छ। याद गर, मैले के छु? डिफ्रेन्ट ग्यास मलिकुल, अरू होइन है, डिफ्रेन्ट मलिक्युल्सहरू के हुन्छ न त? डिफ्रेन्ट मलिकुल्सहरू डिफ्रेन्ट भ्यालोसिटीमा, डिफ्रेन्ट मलिकुलहरू डिफ्रेन्ट भ्यालोसिटीमा के हुन्छ न त? डिफ्रेन्ट भ्यालोसिटीमा के हुन्छ? मुभ हुन्छ। के हुन्छ? मुभ हुन्छ। र डिफ्रेन्ट मलिकुल्सको काइनेटिक इनर्जी पनि के हुन्छ? डिफ्रेन्ट हुन्छ। याद गर, काइनेटिक इनर्जी अफ, याद गर, kinetic energy of molecule is, kinetic energy of molecule is directly proportional to absolute temperature of gas. के हुन्छ न त? Absolute temperature of gas. ग्यासको एब्सोल्युट टेम्परेचरसँग के हुन्छ? डिरेक्टली प्रोपोर्सनल हुन्छ। यति कुरा त तिमीले के गर्नु पर्यो? जुन कुनै हालतमा पनि जान्नै पर्यो है, मजाले जान्नै पर्छ, बुझ्नै पर्छ। यहाँसम्म कन्फ्युजन छ? यहाँसम्म कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। बुझेको छौ?
ओके, एब्सोल्युट जिरो भनेको मैले तिमीलाई हेर त अहिले एकैछिनमा पनि बुझाउने छु। एब्सोल्युट जिरो भनेको मैले तिमीलाई बुझाउने छु, याद गर। यदि ग्यासको भ्यालोसिटी रिड्युस भएर जिरोमा आउँछ भने यस्तो टेम्परेचर जुन टेम्परेचरमा, यस्तो टेम्परेचर जुन टेम्परेचरमा मोलिकुलहरूको भ्यालोसिटी डिक्रिज भएर जिरो हुन्छ भने त्यसलाई नै हामीले एब्सोल्युट जिरो भनियो। तिमीलाई कन्फ्युजन नहोस् भनेर यसको डिफिनेसन मैले लेखिदिएँ हेर। एब्सोल्युट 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 जिरो भनेर लेखेँ मैले यहाँ। के भनेर लेखेँ मैले? Absolute zero. Absolute जिरोको मिनिङ के हुन्छ भने याद गर, the temperature, मैले यहाँ के लेखेँ? The temperature at which the temperature at which the velocities of, at which the temperature at which the velocities of the gas, velocities of the velocities of the gas, velocities of the gas, याद गर, velocities of the gas molecule, velocities of the gas molecule reduced to zero, reduced to zero, याद गर, reduced to मैले के लेखेँ? जिरो भनेर लेखेँ, reduced to zero। यहाँसम्म कतिको बबाल तरिकाले बुझाएको छ मलाई मेसेज गर त प्लिज। कतिको बबाल तरिकाले बुझाएको छ यहाँसम्म मेसेज गर फटाफट प्लिज। एकचोटि फेरि मैले के गर्ने छु, एकचोटि फेरि मैले तिमीलाई के गर्ने छु, बुझाउने छु, एकचोटि ध्यान देऊ है त। काइनेटिक थ्योरी अफ ग्यासले के भन्छ भने, यो काइनेटिक थ्योरी अफ ग्यासको के हो भन त, पोस्टुलेटहरू म तिमीलाई बुझाउँदैछु र। याद गर ग्यास, याद गर ग्यास मोलिकुलहरूमा के हुन्छ? Large number of minute particle हुन्छ। ग्यासमा के हुन्छ? Large number of minute particle हुन्छ। त्यही लार्ज नम्बर अफ माइन्युट पार्टिकल्सलाई नै हामीले के भन्यो? मलिक्युल भन्यो। के भन्यो? मलिक्युल भन्ने हो। मलिक्युलहरूको साइज के हुन्छ? एकदमै स्मल हुन्छ। मलिक्युल एकदमै स्मल हुने कारणले गर्दाखेरि यसको भोल्युम भनेको के हुन्छ? नेग्लिजिबल हुन्छ। यसको भोल्युम के हुन्छ? नेग्लिजिबल हुन्छ। मलिकुलहरूमा एट्र्याक्टिभ फोर्स हुँदैन। मलिकुलहरूमा एट्र्याक्टिभ फोर्स हुँदैन भने मलिकुलहरू भनेको के हुन्छ? Independent to each other. सबै मलिकुलहरू के हुन्छ त? एक आपसमा के हुन्छ? Independent to each other. यो के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ। अब याद गर, यो मलिक्युल जुन छ नि, मलिक्युलहरू के हुन्छ? जुनसुकै डिरेक्सनमा पनि, जुनसुकै डिरेक्सनमा पनि एकदमै छिटो के हुन्छ? फास्ट मुभ हुन्छ, ऱ्यान्डम मोसन हुन्छ। याद गर, डिरेक्सन चेन्ज कति बेला मात्रै गर्छ? यदि अर्को कुनै कन्टेनर अफ वालमा ठोकियो भने मात्रै। मोलिकुलर कोलिजन भनेको जहिले पनि के हुन्छ? पर्फेक्टली इलास्टिक हुन्छ। मोलिकुलर कोलिजन के हुन्छ? पर्फेक्टली के हुन्छ? इलास्टिक हुन्छ। पर्फेक्टली इलास्टिक हुने कारणले गर्दाखेरि there is no loss of kinetic energy. के हुँदैन? काइनेटिक इनर्जी लस पनि हुँदैन। याद गर, डिफ्रेन्ट मोलिकुलको के हुन्छ? डिफ्रेन्ट भ्यालोसिटी हुन्छ। डिफ्रेन्ट मोलिकुल के हुन्छ? डिफ्रेन्ट भ्यालोसिटीमा मुभ हुन्छ र डिफ्रेन्ट मोलिकुलको याद गर काइनेटिक इनर्जी पनि डिफ्रेन्ट हुन्छ। त्यही कारणले भन्ने गरिन्छ kinetic energy is directly proportional to the absolute temperature of gas. बुझ्यौ? एब्सोल्युट टेम्परेचर अफ ग्यास भनेर लेखेँ। अब हेर, एब्सोल्युट जिरो भनेको नबुझ्लाउ फेरि, यस्तो टेम्परेचर जसमा ग्यासको भ्यालोसिटी, याद गर ग्यास मोलिकुलको भ्यालोसिटी याद गर रिड्युस भएर जिरो पुग्छ भने हो त्यसलाई नै हामीले के भन्ने हो? एब्सोल्युट टेम्परेचर भन्ने हो। के भन्ने हो रे? सरी, एब्सोल्युट जिरो भन्ने हो। के भन्ने हो? एब्सोल्युट जिरो भन्ने हो। एब्सोल्युट के भन्ने हो? जिरो भन्ने हो। अब यसमा तिमीले एउटा याद गर्नुपर्छ, काइनेटिक ग्यास इक्वेसनको बारेमा डिस्कसन गर्न खोज्दैछु। अब हामीले एउटा यो चाहिँ याद गर्ने पर्छ, अरू कुनै उपाय छैन। हामीले त यसको डेरिभेसन गर्नेतर्फ हामी लाग्नु पर्दैन। ओके, फिजिक्समा त गरिसकेका छ होला, हामीले यहाँ केमिस्ट्रीमा चाहिँदैन, टु the point मात्रै हामीले पढ्छौँ। मैले के लेखेँ भने काइनेटिक ग्यास इक्वेसन भनेर लेखेँ। काइनेटिक ग्यास इक्वेसन भनेर लेखेँ। काइनेटिक ग्यास इक्वेसन भनेको के हो थाहा छ? Okay, PV equal to 1/3, 1/3 मैले के लेखेँ यहाँ? एमयु स्क्वायर लेखेँ। याद गर, 1/3 मैले के लेखेँ यहाँ? एमएनयु स्क्वायर लेखेँ। 1/3 1/3 मैले के लेखेँ? MNU square लेखेँ। अब यसमा र पी भनेको के हो? प्रेसर अफ the gas हो। याद गर, पी भनेको के हो न त? पी भनेको के हो? प्रेसर अफ ग्यास हो। पी भनेको के रहेछ न त? पी भनेको प्रेसर अफ ग्यास हो। पी भनेको के रहेछ न त? पी भनेको प्रेसर अफ ग्यास। पी भनेको के रहेछ? प्रेसर। पी भनेको के हो? प्रेसर अफ ग्यास हो। प्रेसर अफ के हो? ग्यास हो। याद गर, भी भनेको के हो? भोल्युम अफ ग्यास हो। भी भनेको के हो रे? भोल्युम अफ ग्यास हो। भोल्युम अफ ग्यास हो। एम भनेको के हो? मास अफ मलिक्युल हो। एम भनेको के हो? मास अफ मलिक्युल हो। हेर, एम भनेको के हो? मास अफ मलिक्युल हो। मास अफ मलिक्युल हो। मास अफ मलिक्युल हो। अनि याद गर तिमीले, यु भनेको के हो? रुट मिन स्क्वायर भ्यालोसिटी हो। यु भनेको के हो त? रुट मिन स्क्वायर भ्यालोसिटी हो। Root mean square velocity हो। रुट मिन स्क्वायर के हो? भ्यालोसिटी हो। याद गर, एन भनेको के हो भने त? Number of molecule present in the के हो? गिभन अमाउन्ट अफ ग्यास हो। याद गर, एन भनेको के हो भने त? नम्बर अफ, याद गर, नम्बर अफ मलिक्युल्स हो क्या। नम्बर अफ के हो भने त? नम्बर अफ मलिक्युल्स हो। सजिलै बुझ्दाखेरि number of molecules present in, number of molecules present in the given, present in the given amount of the gas हो। Given amount of the gas हो। Given amount of the given amount of the के हो? Given amount of the gas हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब अर्को म यहाँ तिमीलाई सिकाउन खोज्दैछु, 1 मोल अफ ग्यासको लागि याद गर, for 1 mole of gas जुन छ नि, 1 मोल अफ ग्यासमा याद गर, 1 मोल अफ ग्यासको लागि एनको भ्यालु एन is मैले के लेख्छु? इक्वल टु एन लेखेँ। यो एन भनेको एभोग्याड्रोज नम्बर हो नि। फेरि यो एन भनेको चाहिँ के हो? एभोग्याड्रोज नम्बर हो। हेर, एन भनेको के हो रे? एभोग्याड्रोज, एभो के हो न त? एभोग्याड्रोज नम्बर हो। एभोग्याड्रोज नम्बर भनेको 6.02 into 10 to the power 23 हो भनेर हामीले बुझ्न पर्यो। यति चाहिँ हामीले के बुझ्न पर्यो? हामीले बुझ्नै पर्यो। अब हेर त, हामीलाई के थाहा छ भने पिभी इक्वल टु एनआरटी भनेर थाहा छ नि। पिभी इक्वल टु एनआरटी नलेखिकन 1 मोलको लागि त मैले पिभी इक्वल टु आरटी मात्रै लेख्न पनि पाउँछु, हो कि होइन? पिभी इक्वल टु आरटी लेख्न पाउँछु। अब हेर, पिभी इक्वल टु मैले के लेख्न पाउँछु? R2 लेख्न पाउँछु। एकचोटि हेर त, पिभी इक्वल टु मैले आरटी लेख्न पाउँछु। पिभी को भ्यालु माथि दिएको छ नि, कति दिएको छ न त? 1/3, 1/3 के दिएको छ न त? एमएनयु स्क्वायर दिएको छ। के दिएको छ न त? एमएनयु स्क्वायर दिएको छ। अब याद गर, स्मल एन र क्यापिटल एन के रहेछ? सेम रहेछ 1 मोलको लागि। मैले के लेखेँ? एमएनयु स्क्वायर पनि लेख्न सक्छु, मजाले लेख्न सक्छु। अब हेर है त, तिमीले के कुरा याद गर्न पर्यो भने एम इन्टु एन भनेको मास, याद गर, मलिकुलर मास र एभोग्याड्रोज नम्बर भनेको, मलिकुलर मास र एभोग्याड्रोज नम्बर भनेको के हो? Molecular weight of the gas हो। याद गर, एम भनेको के हो? एम हेर त, एम इन्टु एन भनेको एम हो। याद गर, जसमा यो एम भनेको चाहिँ के हो थाहा छ? एम भनेको के हो? Molecular weight of the gas molecule हो। Molecular weight of के हो भन त? मोलिकुलर वेट अफ के हो भन त? Molecular weight of the gas molecule हो। मोलिकुलर वेट अफ the के हो भन त? ग्यास मोलिक्युल हो। त्यसो भए मैले के लेख्न सक्छु भने पिभी इक्वल टु आरटी त हुने भइहाल्यो। मैले के लेख्न सक्छु भने 1/3, यहाँ मैले के लेखेँ हेर त, मैले के लेखेँ? 1/3, 1/3। याद गर है त, यो एमएन स्क्वायर, एम र एम, एमएन भनेको के हो? यो एमएन भनेको के हो? एमएन भनेको के हो? क्यापिटल एम हो कि होइन? क्यापिटल एम हो। मैले के लेखेँ? एम you square लेखेँ। अब हेर त, यहाँबाट हामीले यु को भ्यालु निकाल्न सक्छौँ। यु भनेको के हो? यु भनेको याद गर 3 RT by 3 RT by के हो? एम हो। यही हो रुट मिन स्क्वायर भ्यालोसिटी भनेको, यही रहेछ। हेर त यो के रहेछ? रुट मिन स्क्वायर भ्यालोसिटी भनेको यही रहेछ, बुझ्यौ? रुट मिन स्क्वायर भ्यालोसिटी यसरी पनि लेख्न सकिन्छ। यसलाई 3 आरटी को ठाउँमा मैले पिभी लेख्न पनि सक्छु। आरटी र पिभी त एउटै हो नि त। मैले के लेखेँ? एम लेखेँ। मैले के लेखेँ? एम लेखेँ, बुझ्यौ? मैले के लेखेँ? एम लेखेँ। यसमा पनि हामी कन्फ्युजन हुँदैन हुने, यति त हामीलाई थाहा छ नि। अब याद गर है त, अब याद गर हामीलाई, अब यो याद गर, अब हामीले क्यालकुलेसन गरिराख्नु पर्दैन। फिजिक्समा तिमीहरूले क्यालकुलेसन गरेको छौ। एभरेज काइनेटिक इनर्जी जुन छ नि, एभरेज काइनेटिक इनर्जी निकाल्ने फर्मुला भनेको यहाँ हामीले सल्भ गर्दै गर्दै जाँदाखेरि हामीले त पुरै सल्भ गर्नु पर्दैन। हामीले याद गर प्लस टूमा मार्क्स लाउनको लागि पढेको होइन, मार्क्स ल्याउनलाई पढे होइन नि हामीले। याद गर हामीले त जान्नको लागि र प्रब्लमहरू सल्भ गर्नको लागि पढेको हो। एभरेज काइनेटिक इनर्जी भनेको 3/2 के हुन्छ? एनआरटी हुन्छ। याद गर average kinetic energy, average kinetic energy, याद गर एभरेज काइनेटिक इनर्जी निकाल्ने फर्मुला यो हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। एभरेज काइनेटिक इनर्जी निकाल्ने फर्मुला याद गर्नै पर्यो। यहाँसम्म कन्फ्युजन छ र तिमीहरूलाई? काइनेटिक ग्यास इक्वेसनको फर्मुला यो हो। यो सबैको नोटेसन मैले लेखेको छु। 1 मोलमा के हुन्छ? Small n equal to Avogadro's number हुन्छ। अब मैले के हेरेको छु? केही गरेको छैन। हेर्दा यो एम र एनको भ्यालु हेर्दा यो भ्यालु मात्रै पुट गरेको छु, अरू केही पनि गरेकै छैन। अब यहाँसम्म बुझेको छौ जस्तो लाग्छ। आर भनेको आरको भ्यालु त के हुन्छ न त? 8.314 होइन र? 8.134 हो नि त। मोल दिएको छ नि, मोल दिएको अवस्थामा के हुन्छ? 8.314 हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हामीलाई याद गरे त एभरेज काइनेटिक इनर्जी भनेको जहिले पनि केसँग इक्वल हुन्छ थाहा छ? एभरेज काइनेटिक इनर्जी जुन छ नि, एभरेज काइनेटिक इनर्जी जुन छ नि, अब मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु र average kinetic energy, average kinetic energy, average kinetic energy जहिले पनि के हुन्छ न त? टेम्परेचरसँग के हुन्छ? डिरेक्टली प्रोपोर्सनल हुन्छ र average kinetic temperature, average kinetic energy is directly proportional to the absolute temperature हो। याद गर, average kinetic energy is directly proportional to the absolute temperature. यो टी भनेको एब्सोल्युट टेम्परेचर हो भनेर बुझ। यो टी भनेको हाम्रो के रहेछ? एब्सोल्युट टेम्परेचर रहेछ। यहाँ जति पढाएको छु इनफ होइन, मोर देन इनफ हो। यति मात्रै जान्यौ सम्झ्यौ भने त पुगिहाल्छ नि। एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो नि त। एउटा क्वेसन लेखिहालेँ मैले, हेर एकचोटि मैले यहाँ लेखिहालेर अब मैले तिमीलाई सिकाउन खोज्दैछु। हेर मैले लेख्दैछु यहाँ एउटा क्वेसन यस्तो आयो रे, एउटा क्वेसन लेखेँ है। एकछिन प्लिज पढाउन देऊ, कति बेला छोड्ने भनेर क्वेसन नै नगर न, माइन्ड डाइभर्ट भइहाल्छ नि है त। मैले के छु यहाँ? Calculate the average kinetic energy, calculate the average kinetic energy, calculate the average kinetic energy in याद गर, in मैले के लेखेँ? Joule, in joule of the, in joules of the molecules, in joule of the मैले के लेखेँ? Molecules भनेर लेखेँ। In joule of the मैले के लेखेँ? Molecules in 8 gram, in 8 gram of methane, of methane at 27 degree Celsius. Okay, अब हेर त हाम्रो एन्सर के होला, मलाई बताइदियो प्लिज। अप्सन हेर त, यहाँ अप्सन हेर मैले लेखेको छ नि, क्यालकुलेट गरेर निकाल्नुपर्छ, टाइम लाग्छ, तर मैले यत्तिकै लेखेको क्वेसन।
हामीलाई के सोधेको छ? एभरेज काइनेटिक इनर्जी सोधेको छ, हो कि होइन? काइनेटिक इनर्जी निकाल्ने फर्मुला हामीलाई चाहियो क्या। काइनेटिक इनर्जी निकाल्ने फर्मुला 3/2 nRT हो। एन भनेको नम्बर अफ मोल्स, एन भनेको याद गर given mass upon molecular weight हो। गिभन मास अपन के हो? मोलिकुलर वेट हो। अब हेर यहाँबाट हाम्रो कति आउँछ? 3/2 इन्टु एन भनेको के हो? एन भनेको कति हो? एन भनेको कति हो? एन भनेको हामीलाई गिभन मास कति दिएको छ? 8 ग्राम दिएको छ। मिथेनको मोलिकुलर मास कति हुन्छ? 16 हुन्छ, हो कि होइन? मिथेनको मोलिकुलर मास 16 हो कि होइन? मिथेनको मोलिकुलर मास 16 हो कि होइन? CH4 भनेको छ, यसको वेट भनेको कति हुन्छ? 12 प्लस हाइड्रोजनको 1, कतिवटा हाइड्रोजन? 4वटा, भनेपछि हाम्रो के हुन्छ? 16 ग्राम हुन्छ, होइन र? 16 ग्राम हुन्छ। ओके, are भनेको छ युनिभर्सल ग्यास कन्स्ट्यान्ट, कति राख्ने यहाँ? ओके, हेर त कति राख्ने, हामीले जुल भनेर सोधेको छ नि 8.314 इन्टु याद गर त यहाँ मैले के लेखेँ? यहाँ 300 लेखेँ। के लेखेँ मैले यहाँ? 300 लेखेँ। किन 300 भन्ला हो? यहाँ 27 डिग्री सेल्सियस दिएको छ, यसलाई तिमीले केल्भिनमा लैजाऊ। केल्भिनमा लैजाँदाखेरि 273 के गर्ने हो? एड गर्ने हो। अब हेर यहाँबाट हाम्रो कति आउँदो रहेछ भन त, यहाँबाट हाम्रो कति आयो? प्लिज फटाफट भन त, कति आउँछ भन त? 168 त बढी आउँछ होला, के हिसाब गर्यो फेरि? 27 राख्ने होइन, 300 केल्भिनमा लैजानु परेन र, केल्भिनमा लैजानु परिहाल्यो नि। ओके, कति आउँछ भन प्लिज? जुलमा आउँछ। अब एप्रोक्सिमेटली भन्दा नि एकचोटि हेर्दा ओके 1878 ल ठिक छ ल, 1870 आयो। ओके, 1870 पनि के आयो? 65 आयो भने ठिकै छ, यति जुल आयो। ल हामीलाई र त क्वेसन यस्तै टाइपको सोध्ने हो। हामीलाई याद गर क्वेसन के गर्छ? यस्तै टाइपको सोधेको हुन्छ है। यो क्वेसनको एन्सर बुझ्यो भने यस भन त, बबालै तरिकाले बुझ्यो भने यस भन। एभरेज काइनेटिक ठ्याक्कै फर्मुला ट्याक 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 सेट गर्ने सोध्छ क्या हामीलाई, अरू सोध्दैन र हामीलाई ठ्याक्कै के गर्छ? फर्मुला सेट गर्ने सोध्छ, बुझ्यौ? ल हेर है त, अर्को एउटा क्वेसन लेखेँ त, अर्को एउटा क्वेसन लेखेँ कतिको मिलाउँछ एकचोटि चेक गर्न मन लाग्यो। अर्को एउटा क्वेसन लेखेँ कति हेर त कतिको मिलाउँछ चेक गर्न मन लाग्यो मलाई। एकचोटि मैले याद गर, तिमीलाई अप्सन दिएको हुन्छ, तिमीले के गर्छ करिब करिब एप्रोक्सिमेटली भ्यालु त हामीले के गर्छ यतिको पनि क्यालकुलेट गर्न सकिहाल्छौँ नि। क्यालकुलेसन गर्ने तरिका त मैले तिमीलाई सिकाउनु पर्दैन होला। मैले लेखेर calculate the internal energy of, calculate the internal energy, calculate the internal energy of, calculate the याद गर internal energy of a mole, calculate the internal energy of a mole of hydrogen at, of hydrogen at, of मैले के लेखेँ of hydrogen at 25 degrees Celsius, assuming it to be, assuming it to be an ideal gas, ideal gas. यसको याद गर काइनेटिक इनर्जी कति हुन्छ? 3/2। हामीले हेर त एन्सर निकाल्न खोज्दैछु। काइनेटिक इनर्जी भनेको के हो? 3/2 के हो? एनआरटी हो। 3/2 के हो? एनआरटी हो। अब हेर मैले लेख्छु 3/2 लेखेँ। एनको भ्यालु त हाम्रो फर के भनेको छ? अफ अ मोल भनेको छ। अफ अ मोल भनेको छ, अफ अ मोल भनेको छ, अफ अ मोल भनेको छ भने के हुन्छ? एनको भ्यालु 1 हुन्छ। एन लेख्नै पर्दो रहेछ नि हामीले, होइन त?
यो 1 हुन्छ। आर भनेको कति हुन्छ न त? 8.314 हुन्छ। इन्टु अब याद गर त टी भनेको कति हुन्छ? 25 मा 273 जोड्देऊ कति हुन्छ? 298 हुन्छ। अब कति जुल आउँछ मलाई बताइदियो त प्लिज, कति जुल आउँछ फटाफट भन प्लिज, कति जुल आउँछ भन त। ओके, कति आयो? 3716 आयो। 3716 कति आयो भने त? 0.68 आयो। ल ठिकै छ, ल 68 जुल आयो। भनेपछि हामीले डाइरेक्ट के गर्ने हो, फर्मुला के गर्ने हो, युज गर्ने मात्र हामीलाई के गर्छ, प्रब्लम सोध्छ, त्यति धेरै गाह्रो सोध्दैन। ओके, यो पनि बुझ्यौ होला। अब म तिमीलाई आइडियल ग्यास र रियल ग्यासमा के फरक छ तिमीलाई सिकाउन खोज्दैछु है त। आइडियल ग्यास र हेर त रियल ग्यासमा के फरक छ तिमीलाई सिकाउन खोज्दैछु र। Ideal gas and real gas याद गर, मैले के लेखेँ? आइडियल ग्यास र मैले त रियल ग्यासको बारेमा, आइडियल ग्यास र मैले यहाँ रियल ग्यासको बारेमा तिमीलाई सिकाउन खोज्दैछु। आइडियल ग्यास र रियल ग्यास हामीले के याद गर्न पर्यो भने यो आइडियल ग्यास जुन छ नि, आइडियल ग्यासले के गर्छ, ग्यासलाई के गर्छ, फलो गर्छ। आइडियल ग्यास जुन छ, आइडियल ग्यास याद गर, आइडियल ग्यास which याद गर which follows or which avoids the, which याद गर obeys the gas law। यसले के गर्छ, ग्यास ल के गर्छ, फलो गर्छ। ग्यास ल भनेको के हो? ग्यास ल भनेको PV equal to nRT हो। अर्थात् मैले हेर त 1 मोलको लागि PV equal to मैले के लेखेँ, RT लेखेँ। अन्डर अल कन्डिसन, याद गर सबै कन्डिसनमा, अन्डर अल कन्डिसन, सबै कन्डिसन, अन्डर अल कन्डिसनमा फेरि के हो, all condition, under all condition of temperature and pressure हो। याद गरे त आइडियल ग्यासले के गर्छ भने त आइडियल ग्यासले ग्यासलाई फलो गर्छ under all condition of temperature and pressure. अब याद गर यो रियल ग्यास जुन छ नि, यो रियल ग्यास जुन छ नि, रियल ग्यासले के गर्छ भने त रियल ग्यासले पनि के गर्छ, रियल ग्यासले पनि ग्यासलाई अभोइड गर्छ। याद गर, it also obeys the gas law only at के हो त, only at के हो, low pressure and high temperature, only at low pressure, only at मैले के लेखेँ, only at मैले के लेखेँ, low pressure and low, याद गर low pressure and high temperature, low pressure and high temperature. यति कुरा चाहिँ हामीले याद गर्ने पर्यो। अब याद गर, हामीले अर्को यसमा याद गर्नुपर्ने कुरा के छ भने आइडियल ग्यास भनेको हाइपोथेटिकल हो, यो एक्जिस्ट हुँदैन। आइडियल ग्यास भनेको के हो त, हाइपोथेटिकल हो। के हो त, यो भनेको हाम्रो हाइपोथेटिकल हो, यो भनेको हाम्रो के हो, हाइपोथेटिकल हो, हाइपोथेटिकल हो। र यो रियल ग्यास जुन छ, याद गर यो रियल ग्यास भनेको अल ग्यासेस are real. के हो त, all gases are के हो त, रियल हो। यो सबै ग्यास के हो त, रियल हो। यो याद गर्न पर्यो तिमीले। यसमा याद गर इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुँदैन, no intermolecular force of attraction. यसमा के हुँदैन, नो याद गर फोर, याद गर मोलिकुलरको बिचमा इन्ट्र्याक्सन हुँदैन, no intermolecular force of attraction, no intermolecular attraction of, no intermolecular attraction of के हुन्छ त, no intermolecular attraction, याद गर no intermolecular force of attraction, no intermolecular force of attraction लेखेँ मैले, no intermolecular force of Force of attraction, no intermolecular force of attraction, no intermolecular force of attraction. याद गर, यसमा के हुन्छ त? के हुन्छ? इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ। यसमा चाहिँ के हुन्छ? इन्टरमोलिकुलर, रियल ग्यासमा चाहिँ के हुन्छ? Intermolecular force of attraction हुन्छ। यसमा चाहिँ के हुन्छ? इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ, इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ। याद गर, भोल्युम याद गर, यसमा चाहिँ के हुन्छ? Volume occupied by the gas molecule is negligible. याद गर, मैले के भनेको छु? Volume occupied by the gas, volume occupied by the gas is, volume occupied the gas is negligible. याद गर, के लेखेँ मैले? नेग्लिजिबल लेखेँ, नेग्लिजिबल। याद गर, volume occupied by the gas is मैले के लेखेँ? नेग्लिजिबल लेखेँ, नेग्लिजिबल, नेग्लिजिबल। यसमा हेऱ्यो भने volume occupied by the gas is negligible. यसमा चाहिँ के हुन्छ? Volume occupied by the molecule is not, याद गर, negligible. Volume occupied, volume occupied, volume occupied, volume मैले के लेखेँ? Volume occupied by molecule, volume occupied by molecule, volume occupied by molecule is not, मैले के लेखेँ? Is not negligible, is not negligible, is not negligible. यति कुरा चाहिँ तिमीले याद गर्नु पर्यो। रियल ग्यास र आइडियल ग्यासमा के फरक छ भनेर। आइडियल ग्यासले ग्यासलाई के गर्छ? फलो गर्छ, याद गर, all condition of temperature and प्रेसरमा। तर रियल ग्यासले चाहिँ लो टेम्परेचर, याद गर, हाई टेम्परेचर र लो प्रेसरमा मात्रै के गर्छ भन त? हाई प्रेसर र, याद गर, हाई टेम्परेचर र लो प्रेसरमा मात्र के गर्छ? फलो गर्छ। आइडियल ग्यास हाइपोथेटिकल हो भने, याद गर, रियल ग्यास रियल नै हो। हाइपोथेटिकल ग्यासमा, याद गर, यो याद गर, आइडियल ग्यासमा के हुँदैन? No intermolecular force of attraction, intermolecular force of attraction हुँदैन भने, याद गर, रियल ग्यासमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ। के हुन्छ अरे? इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ। याद गर, अर्को भनेको आइडियल ग्यासमा के हुन्छ? Volume occupied by the gas is negligible. याद गर, volume occupied by the gas के हुन्छ? नेग्लिजिबल हुन्छ भने अर्को भनेको, याद गर, volume occupied by the molecule is not negligible. यति कुरा चाहिँ के गर्नु पर्यो तिमीले? जुन कुनै हातमा पनि के गर्नु पर्यो? याद गर्नै पर्यो। र जुन कुनै हातमा पनि हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो, जसरी पनि, जुन कुनै हालतमा पनि। यहाँसम्म बुझेको छौ भने एस भन पनि, यहाँसम्म मजाले बुझेको भने छौ भने एस भन। अब हेर है त, अब हामीलाई एक्जाममा कस्तो कस्तो क्वेसन आउन सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब हेर त, मैले यहाँ क्वेसन लेख्दैछु, हेर, क्वेसन लेख्दैछु, यहीसँग रिलेटेड केही इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कसन गराउँदैछु। मैले यहाँ लेखेँ क्वेसन, के लेखेँ भने यहाँ क्वेसन मैले यसरी लेखेँ है त। क्वेसनमा याद गर, क्वेसनमा मैले लेख्दैछु र यहाँ हामीले सबै ग्यास लको बारेमा के गर्दैछौँ? कुरा गर्दैछौँ। मैले के लेखेँ? Air at sea level is dense. Air at sea level, air at sea level is dense. Air at sea level is dense. This is the practical application of, this is a practical, this is a practical application, this is a practical application of, this is a practical application of option A मा लेखेँ मैले, अप्सन ए मा लेखेँ बोइल्स ल। याद गरौँ, अप्सन ए मा लेखेँ मैले यहाँ बोइल्स ल, बोइल्स ल। अप्सन बी मा लेखेँ मैले चार्ल्स ल, चार्ल्स ल, चार्ल्स ल। अप्सन सी मा लेखेँ मैले, याद गर, एभोग्याड्रोज ल, एभोग्याड्रोज ल, एभोग्याड्रोज ल, एभोग्याड्रोज ल। अप्सन डी मा लेखेँ मैले डाल्टन्स ल, डाल्टन्स डाल्टन्स ल भनेर लेखेँ, डाल्टन्स ल भनेर लेखेँ। ओके, अब मलाई बताइदेऊ प्लिज हाम्रो एन्सर के हुन्छ ल प्लिज, हाम्रो एन्सर के हुन्छ मलाई बताउन सक्छौ? हाम्रो एन्सर के हुन्छ? अप्सन ए बी सी डी के हुन्छ होला? Option A B C D. धेरैजनाले के भनेको छ? एन्सर बी भनेको छ, हो कि होइन एकचोटि याद गरौँ। मैले के भन्न खोज्दैछु भने याद गर त एट सी लेभल, याद गर एट सी लेभल, यो सी लेभलमा के हुन्छ थाहा छ? एट सी लेभल, सी लेभलमा के हुन्छ थाहा छ? एटमोस्फेरिक प्रेसर, याद गर सी लेभलमा के हुन्छ? एटमोस्फेरिक प्रेसर जुन छ नि, सी लेभलमा के हुन्छ? Atmospheric pressure is high. Sea लेभलमा एटमोस्फेरिक प्रेसर के हुन्छ? हाई हुन्छ। त्यही कारणले गर्दाखेरि याद गर hence air has high density, hence air has high density, air has high के हुन्छ? डेन्सिटी, एयर ह्याज के हुन्छ? High density. अब याद गर यो भनेको हाई डेन्सिटी, याद गर this is the application of Boyle's law होइन र? This is the application of, मैले के लेखेँ? बोइल्स ल भनेर लेखेँ। This is the application of Boyle's law. यो पनि बुझ्यो भने यस भन। This is the application of, मैले के लेखेँ? बोइल्स ल भनेर लेखेँ। अब त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के रहेछ? बोइल्स ल रहेछ। यो क्वेसनको एन्सर बबाली तरिकाले बुझेको भने यस भन प्लिज। बबाली तरिकाले बुझेको छ भने मात्र यस भने, यत्तिकै चाहिँ तिमीले के भन्न पाएनौ? यस भन्न पाएनौ। बुझ्यौ? बुझ्या छ है? भन्न मजा आइरहेछ? भन्न मजा आइरहेछ? अर्को क्वेसनको एन्सर हेर त। अर्को क्वेसन अब तिमीहरूलाई सिकाउन खोज्दैछु र अर्को क्वेसन लेखेँ मैले र अर्को क्वेसन मैले के लेखेँ भने युज अफ, याद गर, याद गर मैले के लेखेँ? युज, याद गर मैले के लेखेँ? युज अफ, याद गर use of hot air balloon, use of hot air balloon, याद गर युज अफ हट, याद गर use of hot air balloons, okay, याद गर balloons in sports, and याद गर meteorological observation is an observation is an application of, is an application of, is an application, is an application of, is an application of, मैले अप्सन ए मा लेखेँ Boyle's law, Boyle's law, Boyle's law. Option B मा लेखेँ मैले Charles law, Boyle's law, Charles law. Option C मा लेखेँ मैले याद गर Kelvin law, Kelvin's law, Kelvin's law. Option D मा लेखेँ मैले okay Newtonic law, Newtonic law. अब हेर त हाम्रो एन्सर के हुन्छ ल, तिमीले मलाई बताउनु पर्ने हुन्छ र मलाई बताइदियो प्लिज हाम्रो एन्सर के हुन्छ। Option A, B, C, D, which one of the following is the correct answer? Heat गर्दाखेरि याद गर अनहिटिङ, याद गर मैले के गर्दाखेरि अनहिटिङ, अनहिटिङ, हिट गर्दाखेरि के हुन्छ न त एयर के हुन्छ? हिट गर्दाखेरि एयर के हुन्छ? एक्सपान्ड हुन्छ, हो किन? हिट गर्दाखेरि एयर के हुन्छ न त? एक्सपान्ड हुन्छ। हिट गर्दाखेरि एयर के हुन्छ? एक्सपान्ड हुन्छ, हो कि? एयर एक्सपान्ड हुन्छ। एयर एक्सपान्ड भयो भने यसको डेन्सिटी के हुन्छ? डिक्रिज हुन्छ। डेन्सिटी डिक्रिज हुन्छ। याद गर, डेन्सिटी डिक्रिज हुन्छ, it means hot air के हुन्छ? लाइटर हुन्छ। हट एयर के हुन्छ? हट एयर के हुन्छ? लाइटर हुन्छ। याद गर, यो चाहिँ केसको एप्लिकेसन हो भन त? यो चाहिँ हाम्रो चार्ल्स लको एप्लिकेसन हो। यो चाहिँ हाम्रो के रहेछ? चार्ल्स लको के रहेछ? एप्लिकेसन रहेछ। यसमा पनि हामी कोही पनि प्लिज कन्फ्युजन हुँदैन हुने, यसमा हामी कोही पनि कन्फ्युजन नहुने। यसरी बुझ, एउटा टिप्स दिँदैछु मैले तिमीहरूलाई, एउटा टिप्स दिँदैछु। डेन्सिटी डिक्रिज भयो भने चार्ल्स ल, डेन्सिटी इन्क्रिज भयो भने बोइल्स ल। सम्झिने तरिका, इन्ट्रान्स भनेको आइडिया पुटिङ एन्ड सब्लुटिङ हो। डेन्सिटी इन्क्रिज भयो भने बोइल्स ल, डेन्सिटी डिक्रिज भयो भने चार्ल्स ल। यो हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ? ओके, कन्फ्युजन नै छैन। यो भनेको हाम्रो के हो? अलिकता थोरै डिफ्रेन्ट टाइपको क्वेसन भयो। यस्तो क्वेसन आयो भने कसरी सल्भ गर्ने भनेर मैले तिमीलाई सिकाएको। अब हेर, अर्को मैले क्वेसन लेख्दैछु र त। अर्को क्वेसन के लेखेँ भने मैले यहाँ अर्को एउटा क्वेसन मैले के लेखेँ भने ध्यान देऊ त प्लिज। अर्को एउटा क्वेसन लेख्दैछु मैले। If the four tubes of, if the मैले के लेखेँ? Four tubes of, if the four, याद गर, tubes of a car, tubes of a car, याद गर, tubes of a car are filled to the same, are filled to the same pressure, filled to the same